हर्क साम्पाङले त्यस्तो नराम्रो काम के गरेको छन्? राज्यको ढुकुटीलाई बचाएर एउटा महान अभियान चलाएर लामो सङ्घर्षपछि आज कोकाखोलाको पानी ल्याएर धरानी जनतालाई खुसी बाँड्दै गर्दाखेरि तिमीहरूको आँखा नेत्र जलेर पुनः मुद्दा हाल्न भ्याएछ होइन?
मुद्दाले झमेला दिइरहेछ कि दुःख दिइरहेछ कि के छ?
झमेला त झमेला छ त। यो अब यतिखेर मैले सेवाग्राहीको कुरा सुन्नुपर्नेमा होइन, यहाँ अब उच्च अदालतमा आइराख्नु परेको छ।
देख्नुभयो त, फेरि पनि धरानका मेयर हर्क साम्पाङलाई मुद्दा हाल्न भ्याएछन् यी भ्रष्टहरूले। सुन्नुभयो नि, हर्क साम्पाङको कति महान विचार छ। सेवाग्राहीहरूको कुरा सुन्नुपर्ने ठाउँमा आज म मुद्दा खेपिरहेको छु भनेर भन्नुभएको छ। साँच्चै यो शब्दहरूले मेरो मन छोयो। र ए भ्रष्टी हो, तिमीहरू कान खोलेर सुन, तिमीहरू सुध्र, अझै पनि सुध्रिँदैनौ भने तिमीहरूको दिन लामो छैन, सुध्र। के हर्क साम्पाङ तिमीहरूको मुद्दा खेप्नको लागि जन्मेको हुन्? के हर्क साम्पाङले धरानी जनताको लागि र नेपालको लागि केही राम्रो काम गर्नु नहुने? हाँ, गर्न नहुने होला? केही बहुत उहाँले बोल्नु भएको होला। तिमीहरू जस्ता भ्रष्टहरूले दिनानुदिन उहाँमाथि विरोध गरेपछि, खुट्टा तानेपछि उहाँले बोल्नु भएको होला। तर त्यो बोली भन्दा पनि हजारौँ गुणा तिमीहरूले अपराध गरेको छौ हामी नेपाली जनतामाथि, नेपाल आमामाथि। थाहा छ कसरी? तिमी भ्रष्टहरूले विकासको विरोध गर्छौ, विकासको नामै लिन चाहँदैनौ। तिमीहरू त खालि जसले राम्रो काम गर्छ उसको खुट्टा तान्ने होइन, अनि भएको नेपालको राज्यको ढुकुटी सिद्ध्याउने तिमीहरूको रणनीति यही छ। देशलाई एउटा चाहिँ विकास गर्नु भन्ने त तिमीहरूमा यति पनि केही छैन। आखिर हर्क साम्पाङले त्यस्तो नराम्रो के काम गर्यो? हाँ? आखिर हर्क साम्पाङले त्यस्तो नराम्रो काम के गरेको छन्? राज्यको ढुकुटीलाई बचाएर एउटा महान अभियान चलाएर लामो सङ्घर्षपछि आज कोकाखोलाको पानी ल्याएर धरानी जनतालाई खुसी बाँड्दै गर्दाखेरि तिमीहरूको आँखा नेत्र जलेर पुनः मुद्दा हाल्न भ्याएछ होइन? तिमीहरूलाई पाप लाग्नेछ, तिमीहरूलाई पाप लाग्नेछ। ए तिमीहरूलाई के चाहिँ चाहिएको, कति पैसा चाहिएको, तिमीहरू पनि एक दिन त्यही धरतीमा माटो मुनि जाने हो, तिमीहरू पनि मर्छौ, बाँच्दैनौ अजम्बरी। अनि के को लागि एउटा चाहिँ देश र जनताको हितमा लड्ने व्यक्तिलाई यति साह्रो खेदो खन्छौ? महिनामा पटक पटक, एक पटक होइन पटक पटक महिनामा दुई तिनवटा मुद्दा हाल्छौ तिमीहरू। तिमीहरूको काम मुद्दा हाल्ने मात्रै हो? तिमीहरूलाई त नि गोलीले सिधै ढालिदिनु पर्ने जस्तो लाग्छ यार। हुन्छ नि, अलिकति हुन्छ नि, एउटा मानवता जगाउ न यार, देश र जनताको हितमा काम गर। ठिक छ, नियम विपरीत भएको छ भने उहाँलाई एउटा तिमीले राम्रो तरिकाले सम्झाउन सक्छौ होला, तर तिमीहरूले नियम मात्रै हेर्ने हो, नियम मात्रै भन्ने हो, तर नियम उल्लङ्घन तिमीहरूले गरिरहेका छौ। जति हर्क साम्पाङले गर्नुभएको छ नि, तिमीहरू जति पनि नेताहरू छौ नि सब भएर गर्न पनि सक्दैनौ, तिमीहरूले सक्दै सक्दैनौ। तिमीहरू भ्रष्टहरू, तिमीहरू देशद्रोहीहरू हो। अलिकति हुन्छ नि, कस्तो रिस उठ्ने खालको कामहरू गर्छन् यार यिनीहरूले यार। जतिखेर पनि हर्क साम्पाङकै खेदो। तर धरानी जनता दाजुभाइ तथा दिदीबहिनीहरू हर्क साम्पाङलाई साथ दिनुहोला। हामी पनि देश विदेश लागौँ आजको विषयवस्तुतर्फ। विराटनगर उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ विरुद्ध दायर रिटमाथि अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। धरान खानेपानी बोर्डका सदस्यता मात्र रहेका साम्पाङले नियम विपरीत अध्यक्ष सरह काम गर्दै आएको भन्दै दायरा रिटमाथि उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यद्यपि धरान खानेपानी बोर्ड अध्यक्ष विहीन रहेको छ। हर्क साम्पाङ विरुद्ध खानेपानी विकास बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले खानेपानी बोर्डको बैठकमा नबोलाई हर्कले एकलौटी रूपमा काम गरेको भन्दै उच्च अदालत विराटनगरमा रिट दायर गरेको थिए। अदालतका न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले दुवै पक्षलाई छलफलका लागि जेठ 32 गते बोलाएको छ। दर्शकबिन, यस्तै यस्तै नयाँ नयाँ ताजा खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित हुने गर्दछु। तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू। यदि तपाईँहरूले समावेशी आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने, छुटाउनु भएको छ भने आजै अहिले नै सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूमाझ निरन्तर समावेशी आवाजहरू लिएर आउने गर्दछु। तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू अहिलेलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।